नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईहरूको बीचमा तन्त्र ज्योतिषमा एक विशेष जानकारी प्रस्तुत गर्दैछु। त्यसो त आजको व्यवसायमा चाहिँ मैले तपाईहरूको बीचमा रामजानाकि मन्दिरको बारेमा यो सामग्री प्रस्तुत गर्दैछु। जानकी मन्दिर नेपालको मधेस प्रदेशको राजधानी जनकपुरमा अवस्थित छ। त्रेतायुगमा राजा जनकको मिथिला राज्यको राजधानी थियो जनकपुर धाम। राजा जनककी सुपुत्री सीता माताको जन्मस्थलीमा स्थित यो मन्दिर रामजानाकि मन्दिर भनेर पनि चिनिन्छ। संसारभरि रहेका हिन्दूहरूको पवित्र धार्मिक तीर्थस्थल हो रामजानाकि मन्दिर। जनकपुर धाममा स्थित यो मन्दिर 4860 वर्गफिट क्षेत्रफलमा फैलिएको छ। यो मन्दिर नेपालकै क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो मन्दिर पनि हो। यो मन्दिरको उचाइ 50 फिट छ। यो मन्दिर मुगल शैलीमा बनेको एक उत्कृष्ट वास्तुकला र कौशलको अनुपम नमुना हो। जनकपुर स्थित यो जानकी मन्दिर भारतकी टिकमगढकी महारानी वृषभानुले सन् 1967मा सन्तानको चाहना राखी निर्माण गरेको कुरा इतिहासमा उल्लेख छ। तत्कालीन समयमा यो रामजानाकि मन्दिर निर्माणका क्रममा 9 लाख रुपैयाँ लागतमा निर्माण भएका कारणले यो जानकी मन्दिरलाई नौलाखा मन्दिर पनि भनेर भनिन्छ। यो मन्दिर सन् 1894मा शिलान्यास गरी सन् 1911मा मन्दिर निर्माण सम्पन्न भएको थियो। यो मन्दिर निर्माण भएको 125 वर्ष मात्रै भए पनि यहाँको राम जानकीको प्रतिमा चाहिँ 700 वर्ष पुरानो भएको कुरा संस्कृतविदहरूको भनाइ छ। सो प्रतिमा विक्रम सम्वत 1417मा भारतबाट जनकपुर नेपाल आएका आदि महन्त सूर्यकिशोर दास वैष्णवले फेला पारेका थिए। यो मन्दिर सेतो चम्किलो रङ्गमा सजिएको छ। यो मन्दिर पूर्ण रूपमा ढुङ्गा र सिंहमरमरले बनेको छ। यो मन्दिर 3 तलाको छ भने भित्र जम्मा 60वटा कोठाहरू छन्। इस्वी सम्वत 1997मा सीताको सुनको मूर्ति पनि यही मन्दिर भएको स्थानमा भेटिएको थियो भन्ने जनश्रुति रहिआएको छ। सुनको मूर्ति भेटिएको स्थानमा नै हालको यो मन्दिर निर्माण भएको बताइन्छ। यो मन्दिरसँग सम्बन्धित विभिन्न मिथक एवं किंवदन्तीहरू समेत प्रचलनमा रहिआएका छन्। त्रेताकालीन समयमा राजा जनकले यही स्थानमा शिवधनुष पिनाकको पूजा अर्चना गरेको मिथक एवं किंवदन्ती पनि प्रचलनमा रहिआएको छ। त्यसैगरी यो मन्दिरमा सन्तान प्राप्तिको चाहना राखेर कोही कुनै पूजा अर्चना एवं मन्नत र भाकल राखेको खण्डमा पनि सन्तान प्राप्ति हुने जनविश्वास एवं किंवदन्ती समेत रहिआएको छ। त्यसैगरी यो मन्दिर रामजानाकि मन्दिरमा संसारभरि रहेका हिन्दूहरूले आफ्नो आराध्य देव भगवान रामचन्द्र तथा माता सीताको दर्शनका लागि समेत संसारका विभिन्न स्थानबाट दर्शनार्थ अर्थात् मन्दिरको अवलोकनार्थ पनि आउने गरेका छन्। रामजानाकि मन्दिरको वरिपरि ऐतिहासिक पुराना एवं पौराणिक गरी 115वटा पोखरीहरू रहेका छन् भने यो मन्दिरको वरिपरि करिब 70वटा अन्य मन्दिरहरू छन्, जसको नाम पौराणिक राजा जनकको नामबाट नामाकरण गरिएको छ। 1784मा मकवानपुरका राजा माणिक सेनले जानकी मन्दिरको नाममा 1400 बिघा जग्गा दान दिएको लिखित प्रमाण रहेको कुरा अझै पनि बताइन्छ। विवाह पञ्चमी, राम नवमी लगायतका विभिन्न समयमा यहाँ विशेष धुमधामका साथ विशेष पूजा अर्चना एवं उत्सव आदि मनाउने परम्परा रहिआएको छ। विवाह पञ्चमी एक विशेष पर्वको रूपमा मनाइन्छ रामजानाकि मन्दिर जनकपुर धाममा। मङ्सिर शुक्ल पञ्चमीको दिन राम सीताको विवाह वैदिक सनातन परम्परा अनुसार भएकाले सोको स्मरणमा सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रम गरेर विवाह पञ्चमी मनाइन्छ जनकपुर धाममा। विवाह पञ्चमीको दिन अर्थात् मङ्सिर शुक्ल पञ्चमीको दिन राम जानकीको विवाहको दिन भएकाले सो दिन विवाहका लागि कोही कुनै साइत हेर्न नपर्ने किंवदन्ती एवं जनश्रुतिहरू समेत स्थानीय क्षेत्रमा प्रचलनमा रहिआएका छन्। दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा राम जानकी मन्दिरसँग सम्बन्धित रहेर जुन जानकारी प्रस्तुत गरेँ, यो जानकारी तपाईँका लागि समेत लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।